फाइनल्ली म चाहिँ रेडी भएँ। बोल्नुपर्छ, मै ठुलो बोल्नुपर्छ। मेकअप बगाउने अवस्थामा छ। शर्मिला दिदी।
बाखा दिन्छु म अहिले।
Why? Hello everyone, नमस्कार, छेजलो, welcome back to my another vlog and welcome to my Sunita Pachu Gurung channel.
कस्तो देखायो म त झन् मरेर
सबैजनालाई चाहिँ एडभान्समा ह्याप्पी हरितालिका तिज।
हेर्नु न, ऊ चाहिँ राम्री भएर कराउनु।
नेपालीहरूको, नेपाली महिलाहरूको चाहिँ महान चाड हरितालिका तिज पनि आइसकेको छ। हाम्रै घर दैलो आँगन रोड रोड टोल टोलमा आइसकेको छ। दिदीले उहाँबाट हेरिरहनु भएको। अनि सो आज पनि हामीलाई पनि तिज लागिसक्यो, त्यही भएर चाहिँ हामी तिजको दर खाने कार्यक्रम छ आज चाहिँ। हामी चाहिँ त्यसकै लागि चाहिँ तयारी हुँदैछौँ। म चाहिँ तयारी हुँदैछु। लगभग 2 आवर भइसक्यो म रेडी हुन लागेको। ओ my God भन्न पनि लाजै मर्नु।
म चाहिँ घसियाङ घुसियाङ गरेर रेडी भइसकेँ गाइस।
हामीलाई चाहिँ यति राम्री हुनु परेको छ कि, यति राम्री हुनु परेको छ कि मेरो चाहिँ यहाँ पुरै डेन्टिङ पेन्टिङ गरेर चाहिँ अनुहार चमक हुँदैछ। मेरो ब्युटिसियन हुनुहुन्छ भन्दै सबिना तामाङ उतापट्टि गइसक्यो। अनि आज चाहिँ हामी दर खाने कार्यक्रममा जाँदैछौँ। अनि आजको हाम्रो दर खाने कार्यक्रम चाहिँ राष्ट्रिय महिला उद्यमी।
भयो अब उसको भयो। ए साडी लाउनु न।
ओइ भयो सबिना,
भइसक्यो के साडी लाउनु। अब भोग्ला मर्न आँटिसक्यो गाइस, भोग्ला मर्न लगाइसक्यो गाइस।
अब रोजहरू कतै केही लाउनु पर्दैन,
यो मान्छेले भाषा नि देखाइन आज मलाई। म त्यसरी पो भनेको
यत्तिकै हो। पछाडि राम्रो देखेको छ
भयो।
होइन? भएन नि, यहाँ बोल्दैछु।
Hello, oh my god, I am busy है।
I am busy, यति धेरै डिस्टर्ब भइरहेछ।
लिएर नगर्नु त्यो
अनि यति हतार भएको छ, हामीलाई यति हतार भएको छ कि मेरो 2 घन्टा भइसक्यो।
चौचो लिएर
आज चाहिँ लगभग सबै पार्लरहरू चाहिँ एकदमै बिजी भएको अवस्था।
पर्दैन कि त्यो
अनि सो भन्दा भन्दै हामी पनि यहाँ बिजी भएर मेरो चाहिँ लगभग मेकअप चाहिँ सकियो।
त्यसरी पो लाउनु पर्दो रहेछ है। मैले नि यसरी बाइया राम्रो
अब चाहिँ मेरो ड्रेस लाउन बाँकी छ। ला यसो गर्दा पनि मिल्दैन, उसो गर्दा पनि मिल्दैन। अनि अब चाहिँ मेरो मेकअप सकियो। अब चाहिँ म साडी गरगहना लाउन गइरहेको छु।
यस्तै सिधा गरेर एउटा कानमा
अनि सो आज चाहिँ हामी राष्ट्रिय, ओइ दिदी हाम्रो के रे आज समूहको नाम?
चाहिँ हाम्रो महिला उद्यमी सिलाइ व्यवसाय
ए आज चाहिँ हामी दरखानी कार्यक्रम चाहिँ, आजको दरखानी कार्यक्रम चाहिँ आयोजना गर्नुभएको छ महिला उद्यमी सङ्घले चाहिँ आयोजना गरेको हो। अनि त्यसमा चाहिँ हामी दरखाना जाँदैछौँ। मेरो कपाल चाहिँ यति नराम्रो भएको छ। अनि सो दरखानाको लागि चाहिँ एकदम रेडी अवस्थामा। ला के के बोलेछ, के के बोलेछ, हतार भएर।
छिटो गर्नु भने अन्जन
ल ल ल, हाम्रो चाहिँ एकदम हतार भएको छ। अनि सो अब चाहिँ मेरो साडी लाउने पालो भएको छ।
म योहरू खोलौँ त।
अनि
खोइ यहाँ किप्ला छैन? छैन, यतिकै
कस्तो देखेको हौ म त,
फेरि चौचो ल्याइदिने।
अलिकति नौलो देखिरहेको छु म चाहिँ।
यो लुगाहरू सब भने
अब चाहिँ साडी लाउँछु, साडी लगाएर चाहिँ भेटौँला साथीहरू।
मिला मिला एकछिन यहीँ
ओ ओ ओ यति व्यस्त, यति बिजी। मैले चाहिँ अघि नै स्टार्ट गर्छु भनेको थिएँ भिडियो चाहिँ, तर एकदमै ला कति टल्केको हौ। अनि विदाउट मेकअपमा चाहिँ खासै राम्री देखिएन, त्यही भएर चाहिँ। क्रिस्टिना हेलो गर, ह्याप्पी तिज भन
आउँथे
सबैजनालाई। अनि मेरो मेकअप कति देखेको छ र?
राम्रो।
राम्रो, तिमीभन्दा पनि राम्रो। ल साथीहरू, अब चाहिँ ड्रेस लाएर भेट्नुपर्छ। Stay tune.
बाखा दिन्छु म अहिले, बाखा दिन्छु म अहिले।
यता हुनुहुन्छ मोटी माया, गोरी माया रेडी हुँदै।
जहिले मलाई म त कति भ्लग बनाउँछु नि, खालि बिच बिचमा मलाई यति उसमा राख्छ भने
तपाईँ नै हुन्छ त मेरो भ्लगमा त। अनि हाम्रो ब्युटिसियन चाहिँ यता हुनुहुन्छ सबिना तामाङ, रेडी गर्दैछ साडी लाएर।
यो यहाँ यो छोड्ने होइन कि त्यो छोड्दै राम्रो देख्छ।
अब चाहिँ म पनि साडी लाउनु पर्ने हुन्छ। अब चाहिँ साडी लाएर भेट्नुपर्छ होइन त बिरु?
यस
गाइस, तल्केको त छैन है, जलपरी जस्तो देखिएको छ।
कति लामो होला है साडी? गाइस, हतार हतारमा चाहिँ
खै ए ओ my God,
सिटी खोलेर आउनु पर्छ।
साथीहरू हामी यहाँ जे काम पनि हतार हतार। अलिकति यहाँ पछाडि पछाडि मिलाइदिनु पर्ने मेरो बिर्सना, यो अलिकति पछाडि हेरिदिनु न, ठिक्क छ?
पेट चाहिँ हजुर के खिच्यो, के खिच्यो भिडियो त एकछिन। हेलो गाइस, सुनिता
भएछ, राम्रो भएर
टाइट भएको कि लामो भयो मेरो पछाडि?
म्यामको साडी ठिक्क भएको छ, ठिक्क भएको छ, ठिक्क भएको छ।
यो त के गर्ने, कस्तो छोरो ल ठिक छ, ठिक छ।
मलाई त्यति धेरै ढिला भइसक्यो, भोक लागिसक्यो।
कस्तो गरेर रिसाएको
भोक लाग्यो भने चाहिँ मेरो पेटीको अघि मजाले कसेको छु।
खै भोक कहाँनिर लाग्छ? फेसबाटै हेरौँ न, फेसबाटै थाहा हुन्छ भोक लाग्यो।
तर मेकअप गर्दा नरसाउने है।
यतिको त छोड्नु होला नि होइन?
अलि छोड्नु न।
अनि छोड्ने हो नि त, यस्तो गरेर छोड्ने हो।
ए एकचोटि हातमा लिएर ट्राई गर्नु न।
उसको जस्तो रहेछ है यो त, विष्णु माझीको गीतको मोडलको जस्तो है साडी।
के साडी त्यस्तो त्यस्तै छ, मैले त यहाँ हेरेन है फुल भिडियो त।
सेम छ नि, कलर मात्रै फरक। नयाँ गीत अहिले के, अहिलेको नयाँ गीत
अब हतारमा लतार भने जस्तो हुन्छ कि फेरि है, यस्तो गरेर लाउँछु भन्यो हतारमा यस्तो हुन्छ, गाह्रो छ केटी
हो।
घर त जानै पर्ने हो हुन त।
मान्छेलाई।
गाइस, सबैजनाले सिक्नु होला हाम्रो सुनिता म्यामको साडी लगाउने स्टाइल चाहिँ एकदम मजाको छ, ब्युटिफुल छ, सुन्दर छ।
अब फेरि त
त्यस्तो पर्फेक्ट चाहिँ होइन, तर अलिअलि काम चलाउबाट चाहिँ गर्न आउँछ।
अलिक बलियो बस्छ है।
काम चलाउ सरकार।
तर आज यति ढिलो भएर गाह्रो भइरहेछ साथीहरू। अनि हामी चाहिँ चाबेल जान लागेको हो, पार्टी चाबेलको पार्टी प्यालेसमा जान लागेको हो खासमा चाहिँ।
अनि आएपछि कहाँ जाने होला?
अनि
कुन पार्टी प्यालेस रे म्याम?
A1 भनेको छ।
माथि आउने होला होइन मजाले माथि।
आज त एकदम धेरै भिड छ कि है, जहाँ पनि के अरे पार्लरहरू बिजी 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 अवस्थामै छ कि छन चाहिँ।
हो, तिज नजिकै आयो नि त अब।
फाइनल्ली म चाहिँ रेडी भएँ। लौ न मेरो आउटफिट कसले देखाइदिने? ला कस्तो देखेको हो, पसिनाले मर्ने बेला भइसक्यो। म चाहिँ रेडी भइसकेको छु। अब चाहिँ हामी जान चाहिँ रेडी भइसकेको छौँ। अनि शर्मिला दिदी फोटो खिच्दैछ, मैले त चुडाइ मात्रै लायो, अर्को त लाएन। आजको राम्रो बोलेको सुनेको सुनेन?
बोलिस बोलिस, अलि पछि बोल्नु बोल्नु। हेलो
ए कपाल नउडे मेरो आउटफिट, तर यति उ गरेर बनाएको।
नानी, नानी आयो।
शर्मिला दिदीले
मारो मुझे मारो।
होइन साथीहरू हिँड्नुहोस्,
तपाईँ अगाडि बोक्ने कि पछाडि? म छोरी बोकेर अगाडि बोक्छु नत्र ल,
किन बोक्ने नि? ए है कस्तो गाह्रो।
अट्दैन नि त अहिले। आऊ छोरी।
अब चाहिँ हामी फाइनली रेडी भएर चाहिँ जाँदैछौँ, ट्याक्सीमा जानुपर्ने हो चाबेल।
यो त
मेरो त साडी नमिलेर
ऊ त मान्छे लगेर जानु छ कि
त्यो फुत्ता फाल्ने होला नि होइन त्यहाँ।
मलाई अब सिटबाट। आया
आया
तिम्रो चप्पल त काम।
यस्तो दुःख गरेर अनुहार डेन्टिङ पेन्टिङ गर्यो।
अनि तपाईँ बिहानै आउनु पर्ने रहेछ खासमा।
लो बिहानै रे, म त टाइममै आएको नि, 2 घन्टा भयो। म 2 घन्टा तपाईँहरू आउँदाखेरि लगभग 1.5 घन्टा भइसक्यो।
आज कहाँसम्म आएको नै रहेछ है।
यस्तो हतार हतारमा पनि के चाहिँ दरखाने होला गाइज।
अँ तिज प्रोग्राम
मेरो यहाँ बिजोग छ, कपाल पनि आज भनेको जस्तो नि भएन, यस्तो रिस उठिरह मलाई।
ल ल ल राखेँ।
यस्तो बिजोगले पनि के खाना दरखाना गइन्छ र गाइज, छोचरी बोकेर भइरहन्छ।
यस्तो एउटा त फेरि युट्युबमा हाल्न लाएँ लौ न।
आफ्नो यत्रो मेकअप गरेर आएको रे, पसिनाले त खाला फुलुत्त हुन लागिसक्यो। मेरो त आज कपाल पनि राम्रो भएन। आम्मामा यति रिस उठ्यो मलाई आज, के बनाइदिएको सबिनाले,
के रिस उठिरहेको भयो? म जाने बेला त दुईवटा कपाल कर्ली पनि गरेको थिएन, कुन्द्री पनि गरेको थिएन हौ।
के गर्नु त बाबै, मलाई मात्रै हेरेर भएन, अरू पनि आउँछ त्यहाँ।
उठायो राम्रो।
यस्तो बिजोगले के जानु, यसरी त बरु एउटा टिका बेच्दै हिँड्ने नि हुन्थ्यो नि हौ। अब टिका चाहियो बेला जाँदैछौँ दर खाना चाहिँ यहाँ। यस्तो अवस्थामा भोकले प्याकअप प्याकअप, मेरो टिका उड्यो हावाले, उडायो टिका रे ट्याक्सीको हावाले, छि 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 पनि अनुहार हुन्छ। आइपुग्यो है, कुन्टे उठ्यो
किन मोटाएको गरेको?
त्यो टिका हरायो गाइज, मान्छे निलो र कालो भइसक्यो। हामी चाहिँ आइसकेको छौँ पार्टी प्यालेसमा। अनि रमझम देख्न सक्नुहुन्छ। मेरो के गर्ने हो दिदी?
तपाईँको फोटोले हुन्छ अरे।
हो फोटो देखाउने?
हजुर
टिका किन्न जाऊँ न भाइ। को यहाँ यस्तो बिजो भएको यहाँ।
पहिला खाम जाउँ ल।
यहाँ चाहिँ मैले मेरो टिका खसेर चाहिँ टिका किन्न जाउँ न दिदी बाहिर कतै भन्दै थिएँ। अनि शर्मिला दिदीले चाहिँ खाना खाएर जाउँ न प्यारी, खाना खाएर भन्दै थियो। एक्कासी पछाडि गीत बज्यो, मैले चाहिँ चर्को चर्को सोधेँ, ला कपिराइट लाग्छ, ला कपिराइट लाग्छ भन्दै थिएँ। साथीहरू, यहाँ चाहिँ मैले भोइस रेकर्ड गरेँ किनभने गीत बजिरहेको छ, कपिराइट लाग्छ। अनि यहाँ चाहिँ तमु समाजको दरखानी कार्यक्रम भइरहेको भएछ। अनि गुरुङ भाषाको गीतमा चाहिँ डान्स गरिरहेको भएर चाहिँ मलाई छोटो क्लिप लिन मन लाग्यो अनि मैले लिएँ पनि। अनि यतापट्टि हलमा चाहिँ हाम्रो दरखानी कार्यक्रम चलिरहेको छ, सबैजना नाच्दैछ, रमाउँदैछ, खाने खाइरहेको छ, नाच्ने नाचिरहेको छ। अनि हामी पनि यही माहौलभित्र छिर्यौँ। अनि हामीलाई चाहिँ एकदमै भोक लागिरहेको भएर चाहिँ हामी चाहिँ खाना खानातिर लाग्यौँ। अनि बाहिर पनि हेर्न सक्नुहुन्छ धेरै मान्छेहरू छ। अनि आज चाहिँ यो पार्टी प्यालेसमा धेरैवटा समूहको चाहिँ दरखानी कार्यक्रम भएर चाहिँ धेरै भिडभाड भएको छ। अनि बाहिर चाहिँ पानी परिरहेको छ, फेरि धेरैभन्दा धेरै पानी परिरहेको छ। बाहिर बस्ने अवस्था पनि छैन, फोटो खिच्ने अवस्था पनि छैन। पानीले गर्दा चाहिँ सबैजना सेल्फी पनि हान्दैछ। यहाँ पनि मैले भोइस रेकर्ड गर्नु पर्यो। हामी चाहिँ खाना खाँदै थियौँ, म चाहिँ ठुलो स्वरले बोल्दै थिएँ, पछाडि बजेको गीतलाई चाहिँ जित्छु भनेर, तर जित्न सकिनँ। ऊ शर्मिला दिदी चाहिँ मुख पनि बिगार्दैछ, के गरेको हो खै थाहा छैन। यहाँ पनि मैले भोइस रेकर्ड गर्नु पर्यो। मैले चाहिँ मेरो टिका कहाँ हरायो हरायो भनेर चाहिँ चर्को चर्को स्वरले बोल्दै थिएँ, पछाडिको गीत नसुन्योस्, मेरो मात्रै आवाज सुन्योस् भनेर। खाना साना खाएर चाहिँ यता फोटो सेसन हुँदैछ। मैले चाहिँ खासै धेरै चाहिँ भिडियो क्लिपहरू लिएको छैन किनभने कपिराइट लाग्छ नि त, यो त तपाईँहरू सबैजनालाई थाहा छ। सो मेरो चाहिँ टिका पनि हरायो, लिपस्टिक पनि सकियो, अब दरखानी कार्यक्रम पनि सकिँदै लागेको छ। लाइटै छैन क्या यहाँ चाहिँ, त्यही भएर कालो आइरहेको। प्यारीहरू, तिज कस्तो लाग्दैछ त? दरखानी कार्यक्रम कस्तो हुँदैछ त? Why? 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 कालो आइलो उसलाई मात्रै आउँदो रहेछ कालो, हामी निलो मान्छे त अहिले त आऊ, अहिले त आउनु न, अहिले ऊ भएको तिजमा गीत बजाएर कपिराइट लाग्ने भयो क्या, कपिराइट। त्यो भएर चाहिँ मैले दरखानी कार्यक्रमको क्लिप चाहिँ धेरै लिएको छैन गाइजहरू, कपिराइट लाग्छ। ऊ बज्यो बज्यो बज्यो, यति धेरै भिड छ, यति धेरै भिड छ। भ्लग हानिदिएको एउटा गीत बज्यो, कपिराइट लाग्छ, के गर्नु? कतिवटा छ आज एउटा पार्टी प्यालेसमा। यहाँ चाहिँ हामी पनि नाच्नुपर्छ बिच बिचमा भन्ने गीत चाहिँ बजिरहेको थियो। अनि मैले चाहिँ चर्को चर्को स्वरले चाहिँ गाउँदै इन्जोय गरिरहेको थिएँ। मलाई चाहिँ यो भिडियो एडिट गर्न चाहिँ एकदमै धेरै गाह्रो भयो, जहाँ पनि कपिराइट, जहाँ पनि कपिराइट लागेको छ। अनि यहाँनिर पनि मेरो कपिराइट लाग्यो, पछाडि गीत बजिरहेको थियो, म चाहिँ चर्को चर्को स्वरले बोल्दै थिएँ, गीत नसुनोस् मेरै आवाज मात्रै सुनियोस् भनेर चाहिँ चर्को चर्को स्वरले बोल्दै थिएँ। यतिखेर चाहिँ हामी घर जान निस्किसकेको थियौँ। अनि आजको दरखानी कार्यक्रम चाहिँ के के भयो भनेर चाहिँ मैले थोरै एक्सपिरियन्सहरू चाहिँ भन्दै थिएँ। त्यसैमा क्यामेराम्यान दिदीले चाहिँ मेरो क्यामेरा चाहिँ ठाडो खिच्थ्यो, ठाडो होइन क्या दिदी, ठाडो होइन, तेर्सो खिचिदिनु न, यो चाहिँ मेरो भ्लगलाई हो, यो भिडियो मेरो भ्लगलाई हो भन्दै थिएँ मैले चाहिँ। त्यतिकैमा चाहिँ हामी गेटबाट चाहिँ बाहिर हामी चाहिँ दर खाएर फर्किसक्यो गाई। चाहिँ धेरै पानी परेको छ काठमाडौँमा चाहिँ, मुसलधारे पानी, हाम्रो मेकअप बगाउने अवस्थामा छ। अलि योभन्दा बढी,
किरी पौडेल एकतिर, अनुहार एकतिर भयो।
अलिकति योभन्दा बढी पानी आयो भने चाहिँ हामीलाई मान्छे नै बगाउनेवाला छ, होइन त गाई?
हो नि गाइस,
टिका त बगिसक्यो, मेरो एउटा टिका बगेर यहाँ सापटे मागेर लगाएको, कसै कसै ठसा ठुसा भए टिका मागेर किन हो? लाउ अब लाउ, तिम्रै लाउ,
भइहाल्छ, घर जाने भए पर्दैन।
लाउनु पर्दैन होइन, लाउने हो, तिमी नलाउने, लाउनु परेन। छोरीको टिका माग्दै, सापटे माग्दै लाँदै भिडियो खिच्दै फोटो खिच्दै गरिरहेको छु म चाहिँ। मेरो टिका चाहिँ अघि नै गयो। गाइजहरू आजको तिज कस्तो भयो त भनिदिनु न एक्सपिरियन्स अचारको भन्नुहोस् त म्यानेजर साहब, आजको तिज कस्तो भयो? कहाँसम्म घुमायो यसले गाडी हाम्रो चाहिँ? ल भन्नु न तपाईँ
आजको तिज त जिन्दगीमा कहिले नमान्ने तिज भएको।
अचारको भन्नु हौ।
बोल्नै सके छैन।
हामी सोचेको जस्तो चाहिँ भएन, जो सोचेको जस्तो रमाइलो, सोचेको जस्तो चाहिँ भएन।
कुन ट्याक्सी हो? यता हो, त्यहाँ पर्खै बसेर रहेछ मुर्दा।
आमा मुख त यिनीहरूले लड्नु थाल्छ।
ट्याक्सी आइछ।
सोचेको जस्तो भएन दरखानी कार्यक्रम। ट्याक्सी आइसक्यो, अब चाहिँ हामी जान्छौँ होला साथीहरू। मोटी चाहिँ भन्नु अगाडि
बच्चालाई म त 18 गते नि
हजुर भन्नु भन्नु न 18 गते के?
पार्टी गर्नु जान्न, कोहीसँग मिल्दैन, एक्लै जान्छु।
होइन बरु अर्को वर्ष त के गरौँ भने हामी नै के हामी बरु पैसा उठाएर धेरै ग्रुप पनि मजा हुँदैन के, पुरै मिल्दैन नि त।
बिहानदेखि कति
पुरै मिल्दैन। अनि बरु यस्तो त अब समूहहरूमा जानुभन्दा त बरु मेरोमा छ, यस्तो समूहहरू जानुभन्दा त बरु 10जना मिल्ने अनि तर खाने त्यो अनुसारको रमाउने क्या धेरै।
ए मेरो पैसा कहाँ छ? पैसा दिनु नि यता।
आज हेर्नु त त्यो 300 भन्दा बढी मान्छे छ, के रमाइलो भएर त्यहाँ कस्तो साह्रो रमाइलो भएन।
कोही गर्मी भएर कोही भोक लागेर कोही के भएर
त्यस्तो भिडमा कोही भोक लागेर आमामा कसलाई रमाइलो भएन। हामी त ढिलो गयो, ल अलिकति हाम्रो गल्ती भयो, ल माने है दिदी, हाम्रो गल्ती एक्सेप्ट गऱ्यो। आज हाम्रो दर खाने कार्यक्रम एउटा भनेको झरी भयो, पानी पर्यो।
झर भएन भरे भरे चाहिँ ग्रुपमा दिन्छ भन्ने
अर्को कुरा भनेको हामी जाने साथै टाइममा खाना पाएनौँ, अलिअलि झरा पनि पर्यो, अलिअलि लफडा पनि पर्यो।
दिदी ग्रुपमा भरे तिनीहरूलाई है भन्ने कि एकैचोटि ब्लग हानिदिने हो।
हामी ढिला पुगेको हो, हामीले त्यो गल्तीलाई एक्सेप्ट गरेको थियौँ।
होइन कसैले के के भन्दो रहेछ हेर्ने अनि
तर पनि त्यो त्यत्रो मान्छे भएपछि त एउटा म्यानेजमेन्ट त गर्न त सक्नु पर्यो नि त, हो कि होइन भनौँ त?
जाने हो। कत्रो छ आमामा, मेरो रुम कत्रो छ हौ।
गाइजहरू कोठा है
300जना मान्छे अटाउनु पऱ्यो अरे त्यहाँ। पैसा उठाएर होइन
300 मात्रै छ होला त दिदी, बढी होला। त्यही नै हो, त्यस्तै लाग्यो। गएको मान्छेलाई बस्ने ठाउँ छैन, स्न्याक छैन, डिनर छैन,
1000 रुपियाँको कसम असिना पसिना गरेर गयो। स्न्याक डिनर भन्छ है, एक बेरी भात दिन्छ के हो
दिन्छ के हो के हो। डेजर्ट छैन, खै डेजर्ट
के भने मेरो छोरीको कुरा सुन्यो के भन्छ छोरी?
के त्यही माथि के अरे
ब्राउन मात्रै दियो, त्यो पनि ओस्ते गरे। मेरो त्यो घरकोमा दिदीले लिएर गएको त त्यो ओस्तेको डिनर के सोह्रै बसिरहने एकछिन।
सोह्रै बस्यो रे। ल अब के गर्नु, सबै हामी जस्तै हुँदैन।
नरिसा यस्तै हो, मंगलबार दियो जगाउनु, यिनीहरू दियो जगाउनु भन्छ नि,
सबै हामी जस्तै हुन्छ हो। यसपालिको तिज यस्तै भयो। दर खाने कार्यक्रम 18 गते छ त, 18 गते अब जे जस्तो भए पनि रमाइलो गर्नुलाई।
आएको तिमीहरू मात्रै रमाउ, हामीलाई बोलाएन भन्ने छ नि त।
भने जस्तै भए म 18 गतेलाई कसरी मिलाउनु भएर।
18 गते यिनीहरू मात्रै रमाउ, हामीलाई चाहिँ बोलाएन। मैले के भनेको छ, यिनीहरूले बिहान थाहा अहिले आएर हामीलाई यस्तो गर्ने तपाईँहरू मात्रै
ला ला यो भिडियो पठाइदिन्छु होला म, भोलि एकचोटि कुरा गर्छु।
होइन भयो।
मन पर्ने लाइछु, मन पर्ने खाइछु, मैले नि घर त भने झै पाइछु। ए होइन र सङ्गिनी होइन र, अरूको अघि रमाउनै पर्ने, हेरौँ त भने पिर्कालाई छैन र, हेरौँ त भने पिर्कालाई छैन र। दाइ गेट ठिक छैन त? हो स्वर त
के भने म यसो म पनि यहाँ गरौँ है,
के चाहिँ दाइ?
रेकर्ड गरौँ।
रेकर्ड गरौँ है।
ए स्वर कस्तो लाग्यो त दाइ स्वर?
ठिक छ नि भने यो त लाइभ गाउँदा त यस्तो छ भने
हो है, त्यही त गुर्सिनेहरूकै अलिअलि स्वर त भइहाल्छ नि।
म्युजिकमा गाएपछि कस्तो होला त।
ला अब भयो त, अब
दिनुभयो।
नाच्ने मान्छे आज नाच्नै नपाएर टेन्सन भइरह।
अब कोठाभित्र गएर नाच्ने, चारजना गएर
अब कोठाभित्र गएर नाच्नुपर्छ। कि त होइन भएन, बिग्रियो बिग्रियो।
गुन्जापुको के मोमो रेस्टुरेन्टमा मोमो खाएको थियो है।
सही हो। म ए बर्गर मोमो पिज्जा जे पनि आउँछ त्यही पैसाले।
त्यसै होइन नि मैले खर्च गरेकी, त्यसै होइन नि मैले खर्च गरेको, हजुरकै इज्जत राख्न चट्ट परेको, हजुरकै इज्जत राख्न राम्री बनेको, हो हजुरकै इज्जत राख्न राम्री बनेको। बुढो सुन, हजुरकै इज्जत राख्न राम्री बनेको भरे कि सुनाइदिनु पर्छ। ए भैँस खुब राम्री भन्छ।